कस्तो राम्रो मे बाख्रा हेर्नुहोस् त, प्याल यस्तो पो क्यारिकेचर। जस्तो आजभोलि काफल पाक्ने समय, कोइली चरी कराउने समय, लाली गुराँस फुल्ने समय है। हामी हिजो अस्ति आउँदाखेरि दैलेखका डाँडैभरि काफल पाकेका देख्यौँ, कोइली चरी कुहु कुहु गरेका देख्यौँ। हिजो हामी श्रीस्थान यता नामीस्थान गयौँ, त्यो ज्वाला हेऱ्यौँ, अनि हाम्रा फेसबुक वालमा हामीले हाल्यौँ, यस्ता राम्रा ठाउँ हाम्रो नेपालमा छन्, खै राज्यको आँखा पुगे भन्यौँ। धेरै मान्छेले कमेन्ट लेख्नुभयो मेरो फेसबुकमा, तपाईँको आँखा पुगे भयो नि कमल दाई भन्छन्। ल हेर्नुहोस्, राज्यको पुग्नु पर्दैन नि, मेरो पुगे पुग्यो अरे। भनेको मतलब म तपाईँहरूलाई यति बेला ठ्याक्कै एउटा कोइली चरी यो दैलेखको यो काँडा चौरमा भर्खरै उडेर आइपुगेछ। आयो आयो, ऊ हेर आयो, कोइली आयो, कोइली आयो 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 आयो, आइसक्यो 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 आइसक्यो, यहाँ आइसक्यो, ठ्याक्कै आइपुग्यो, आइसक्यो। हेर्नुहोस् अब कोइली चरी रुखमा फल्नु भयो आमा, यति पक्रिनु होला नि त्यहाँबाट फेरि। मैले अस्ति पनि गीत गाएको थिएँ, दैलेखका के अरे हे मन उडी उडी कता कता गइछ, दैलेखका आरुका रुखमा मान्छे फल्दो रहेछ भनेर मैले अस्ति गीत गाइदिएँ। कस्तो राम्रो आनन्दले फलेका हेर्न, कोही सानसाना फलेका, कोही ठुल्ठुला फलेका फेरि है। बडो रमाइलो छ क्या, यस्तै हो जिन्दगी, यस्तै हो रमाइलो। ल हेर्नुहोस् नानी कसको, यसरी बच्चा बच्ची नछोड्नुहोस्, पाउन कम गाह्रो हुन्छ। मलाई थाहा छ नि बच्चा बच्ची पाउन कति गाह्रो हुन्छ भनेर। कत्रो दुःखले पाएको बच्चा बच्ची यसरी छोड्न हुँदैन। म्याउ म्याउ बच्चा बच्चीहरू साना कस्तो रमाइलो कुराकानी गर्छ। त्यसैले कोइली चरी ल्याउनुहोस्, आयो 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 हुँदैछ नि है, हुँदैछ हुँदैछ, आउँदैछ आउँदैछ, बिस्तारै आउँदैछ। गयो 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 गयो, उडेर गयो, भाइ कति इको हालेको तल्लो। सबै दर्शकहरूले क्यामेराले फोटो खिचिरहनु भएको छ, खिच्नुहोस् खिच्नुहोस्, यो क्यामेराको कामै फोटो खिच्ने। म दैलेख आएको 4 दिन भयो, एकचोटि मेरो घरकी बुढीसँग कुरो गर्न पाएको छैन। उताबाट फोन गर्छिन्, हलो भन्छन्, त्यो ह काटिन्छ, सुनिने बेलामा लो मात्रै सुनिन्छ हेर्नुहोस्, त्यो सब काटिएर। उताबाट तिमीले मलाई फोन गरेको भनेर मैले सोध्छु, सबै काटिन्छ, तिमीले मलाई गरेको मात्रै सुनिन्छ हेर्नुहोस्। यो कुनै कामै छैन यो मोबाइल हेर्नुहोस्। अनि कम त रिस उठ्छ यार मान्छे। अब आजभोलि यसको काम त हेर्नुहोस्, ट्याक्क फोटो खिच्यो, दिनभरि खिच्यो, बेलुका लगेर डिलिट गर्यो फेरि हेर्नुहोस्। सबैको हातमा दुलो भएको मोबाइल हेर्नुहोस् त, यो दुलो भएको। पहिला पहिला तारवाला फोन हुन्थ्यो, कस्तो राम्रो गाउँभरि। अब अहिले पनि हामी सबै विदेश गएर बाँच्ने, हाम्रो आधार केही पनि छैन। मैले देखिरहेको छु आज पनि धेरै महिला दिदीबहिनी हुनुहुन्छ, पुरुष दाजुभाइ कम हुनुहुन्छ, किन भन्दा सबै विदेश हुनुहुन्छ, कोही साउदी हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही जापान हुनुहुन्छ, कोही कता हुनुहुन्छ है, धेरै ठाउँमा हुनुहुन्छ। त्यसैले पहिला पहिला फोन आउँथ्यो लाहोरबाट, ए साइली पै मेरो घरकी बुढीले फोन आछ भनेर भनिदिनुहोस् त, लाहोरबाट म मलेसियाबाट बोलेको भन्थ्यो उताबाट तारवाला फोनवाला। अनि यताबाट साइली भाउजूले पल्लो गाउँमा खबर गर्थ्यो, ए साइली तेरो बुढाको फोन आछ कुरा गरेर आइज भन्थ्यो। उताबाट ल कुरो गर्न पाइयो भनेर साइली फेरि गुन्ने उचाल्दै यसरी कुरा गर्न आउँथ्यो। यहाँ जमाना त्यस्तो थियो। अहिले पछाडिको समयमा सानो उहाँ उहाँ गर्ने बित्तिकै क्यान्डी क्रस चाहियो आजभोलि बच्चालाई। अब महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, धेरैजनाले आजभोलि हाम्रो जस्तो मेरो गर्नु गऱ्यो होला राम भैँसी फलेर कसैले हेर्नु न आजभोलि। आजभोलि त तपाईँको इन्डियन सिरियलहरू, हिन्दी गीतहरू खालि। एउटा यस्तो कथा छ, म मेरो काम यही हेर्नुहोस्, कहिले दैलेख पुग्छु, कहिले सुर्खेत, कहिले कालीकोट, कहिले जुम्ला, कहिले झापा, कहिले कता। हामी कलाकारहरू काम गर्ने, कराउने, चिच्याउने, अलिअलि हँसाउने, तपाईँलाई मनोरञ्जन दिने। यस्तै थाकेर एक दिन म घर गइरहेको थिएँ। घर गएको मेरी श्रीमती हेर्नुहोस् यस्तो राम्री, यति चुवाक भएर बसे कि म त बिहोस भएँ हेर्नुहोस्। आमै मैले बिहे गरेर ल्याएको दिन पनि मेरो श्रीमती यति राम्री थिइनँ, आज किन यति राम्री भई भनेर यसो अनुमान गरेँ है। चट्ट परेकी बस्ने भएकी, लिपस्टिक लगाएकी, आई स्याडो लगाएकी, कम्प्याक्ट पाउडर दलेकी है, पुरा चट्ट परेको साडी लगाएर सर्लक्क परेर बसेकी। अनि आज मेरी बुढी किन यति राम्री त भनेर यसो अनुसन्धान गरेँ, पत्ता लगाउन सकेन। अनि बुढीले भने हिँड्नुहोस् खाना भने।
ल त भनेर हात साथ धोएर मजाले खाना खान पर्यो, अब भोक लाग्छ भनेर मजाले दाल भात तरकारी मुचेर ग्वाम हाल्छु भनेको त चर्को नै चर्को, हेर्नुहोस् नुन यति हालिन्छ नुन, अनि यस्तो रिसिलो दाँत झार्दिन्छु भनेर यस्तो हेर्छु है, फेरि हेर्दाखेरि त फेरि राम्रै देख्छु, हेर्नुहोस् फेरि राम्रै देख्छु। अनि फेरि होस् नि त चर्को भयो नि होस्, जे पिरो भयो नि होस्, डढा भयो नि होस्, खरानी भयो नि होस्, फेरि खानाको चुग्ग नुहाउँछ, चर्को हुन्छ, यस्तरी हेर्छु फेरि राम्री देख्छु। हेर्नुहोस् यो राम्री किन त्यस्तो भयो कि त्यो दिन मेरी श्रीमती भने मजाले त्यो दाल बसालिछन् र हिन्दी सिरियल हेर्न गएछन् माथितिर टिभीमा है, जगाइछन् यतिकै एक प्याकेट नुन तरकारीमा तिउन भन्छ नि, के भन्छ त तिउन, हाम्रातिर तिउन भन्छन्। अनि बुढाले आज कुट्छ मार्छ गाली गर्छ भनेर हान्छ भनेर चट्ट राम्री भएर बसेपछि त बुढोले राम्रो देखेपछि त केही गर्दैन भनेर राम्री भएर बसेको। त्यस्ता खालका आजभोलि चेलीबेटीहरू त्यसो गर्न हुँदैन। श्रीमान भनेको त पहिला पहिला खुट्टाको जल खान्थे, श्रीमानलाई पहिला खुवाएर बल्ल भात खान्थे। आजभोलि त पुरा ठसठसी कन्दै बिहान घामले चाहिँ नि नारीमा के अरे दिमागमा घाम पस्दा मजाले ठस ठस गरेर सुत्छन्। अह चिया बनाएर लिएर आउने यार भन्छन् आउँदैन। पहिला पहिला चिया भात तरकारी हुन्थ्यो, त्यो चलन सकिसक्यो। त्यसैले त्यो क्यारिकेचर भन्दा पनि कार्यक्रमलाई कसरी रमाइलो गर्ने, जस्तो हेलो हेलो आजभोलि सबै विदेश, वास्तवमा विदेश जान कोही गएन भने हाम्रो घरको चुलो बल्दैन, आजभोलि त्यस्तो छ। मैले अस्ति एउटा अमेरिकाबाट, सुन्नुहोस् है सबैजनाले, यस्तो गजब मेरो कथा घटना,